पशुपति प्रसादमा भस्मे ग्याङमा शङ्खरे भस्मेलाई धोका दिएर हिँडेदेखि राम्रो फिल्म छनौट गर्दा गर्दै पनि मेरा अडियन्सहरू हलसम्म नपुगेको देख्दा केले तपाईँलाई रोक्छ हलसम्म जानको लागि, मलाई बुझाइदिनुहोस् प्लिज। मैले मेरो देशमा बसेर कतै गलत त गरिरहेको छुइनँ भन्ने।
हजुरलाई गुन्डिनी भएको एकदम सुहाउँदो रहेछ भनेर।
सबै केटीहरूलाई रेशम चाहिएको छ, कता मात्रै जाने?
घरमा सोध्छु ल।
अझै पनि परिचय दिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। मलाई आज आएर रेशम फिलिलीको यो समयमा आएर यसो निहालिरहँदाखेरि मैले मेरो देशमा बसेर कतै गलत त गरिरहेको छुइनँ भन्ने भान भयो, होइन? मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्न कि क्या हो भनेर भान भयो, होइन? कि मैले राम्रो अभिनय गर्दा गर्दै, राम्रो फिल्म छनौट गर्दा गर्दै पनि मेरा अडियन्सहरू हलसम्म नपुगेको देख्दा र कामको प्रगति या गाली जे गरे पनि उहाँले मुखमा आफ्नो शब्दमा व्यक्त गरिदिए हुन्थ्यो, होइन? तर किन यो देशमा बसेर गर्न खोज्ने व्यक्तिलाई माया गर्नको लागि, प्रोत्साहन गर्नको लागि, साथ समर्थन गर्नको लागि केले तपाईँलाई रोक्छ हलसम्म जानको लागि, मलाई बुझाइदिनुहोस् प्लिज, होइन? आजसम्म प्रकाश दाहाल को विषयमा एकजना व्यक्तिले बोलेको छैन। प्रकाश दाहालको विषयमा नबोल्नुहोस्, तर रेशम फिलिलीमा मुरारी देखिएको छ, त्यहाँ प्रकाश दाहाल नदेखिएला हो। जमानादेखि काम गरेको छु यही इन्डस्ट्रीमा, होइन? पशुपति प्रसाद मेरो पहिलो फिल्म हो, होइन? पशुपति प्रसादमा भस्मे ग्याङमा शङ्खरे भस्मेलाई धोका दिएर हिँडेदेखि मेरो यात्रा प्रारम्भ भएको छ, होइन? आज आएर पछिल्लो समय अगस्त्यमा पनि एकदमै मन पराइदिनु भएको थियो, मिडियाका साथीहरू सबैजनाले बोलिदिए जस्तो लाग्छ, होइन? तर आज आएर राम्रो हो नराम्रो हो, गुणगान तपाईँलाई गाउनु भनेको होइन, तर एटलिस्ट हलसम्म गइदिनुहोस्, हलमा गएर तपाईँले कामको एप्रिसिएसन गरिदिनुहोस्। त्यो एप्रिसिएसन भनेको तपाईँको गाली आयो मुखबाट भने पनि हामीलाई स्वीकार्य छ, तर कृपया हलसम्म गएर कामलाई मूल्याङ्कन गरिदिनुहोस्। त्यति हो मेरो आवाज, अरू बोल्नै आउँदैन।
आउन केले रोके जस्तो लाग्छ दर्शकहरूलाई?
थाहा छैन, थाहा छैन।
यस्तो छ, अब विविध कुराहरू हुन्छ, अब कसैको समय भ्याएन होला, कसैले अब आउने अब तर्खरमा आउनुहुन्छ होला, होइन? कोही माफ गर्नु होला। अनि जस समयको पनि मिलाउने तर्खर पनि हुन्छ। अब पारिवारिक फिल्म हो हाम्रो, परिवारसँग आउने पनि तामझाम मिलाइराख्नु भयो होला। यो कुरामा आशावादी छौँ। अनि जति माया पाइरहेको छु त्यो एकदम सौभाग्य छ। म वानमा पनि त्यस्तै, फेरि के अरे रेशम फिल्ममा पनि मैले त्यस्तै सौभाग्य पाएको थिएँ, यसपालि पनि त्यस्तै भएको छ, कुनै कमी कमजोरीहरू भएको छैन। विनय दाइले भरपुर साथ दिनुभएको छ, उहाँले क्यारेक्टर गर्नमा र मलाई मतलब कि उकास्नमा पनि त्यस्तै मतलब कि योगदान छ। सब कुराहरूको सब कुरा मिलेकै छ।
त्यही त होइन, फिल्मको काम त सबै कुरा मिलेको छ, तर हलमा आइसकेपछि अडियन्सको चाहिँ कमी भएको, अभाव भएको जस्तो देखियो क्या।
त्यस्तो त लागेन मलाई, त्यस्तो अभाव चाहिँ भएको छैन।
विकेन्डमा पुगेकै छैनौँ, कसरी एनालाइज गर्नु त? भर्खर 2 दिन त हामीलाई ग्रेस डेज पाएको हो हामीले, होइन? जस्तै वार्मअप डेज भनौँ न, वार्मअप डेजमा यत्रो अक्युपेन्सी हुनु भनेको हामी भाग्यमानी नै ठान्छौँ। हामीलाई लोभ छैन, ग्रो हुँदै जान्छ नि अडियन्स, अब वर्ड अफ माउथ हो।
दाइलाई मैले उ गरेँ, सरी दाइ, जस्तो समग्र फिल्मको विषयमा अडियन्स आउनु भएन भन्न खोजेको होइन मैले, होइन? फिल्ममा आइरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ, काम एकदमै मन पराइरहनु भएको छ, तर व्यक्तिगत रूपले प्रकाश दाहाल भनेर तपाईँहरूले त्यो कामको मूल्याङ्कनै गरेको महसुसै भइरहेको छैन कि। त्यो जसरी आफ्नो मान्छेहरूको विषयमा बोलिन्छ, एउटा राम्रो काम गरेको विषयमा बोलिन्छ, होइन? आज आएर हिजो पत्रकारिता, कराते, एउटा खेलकुद क्षेत्र हुँदै विभिन्न स्किलहरू सिक्दै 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 आज यो अवस्थासम्म आइपुगेको छौँ। लामो समय सङ्घर्ष छ यसको लागि, तर थाहा छैन के कारणले गर्दाखेरि चाहिँ मेरा शुभचिन्तकहरू हलसम्म आइपुग्नु भएन भन्ने चिन्ता हो मलाई, होइन? समग्र फिल्ममा त आइरहनु भएको छ, तर मेरा आफन्तहरू
म एकछिन हजुर सर, सरी, म तपाईँलाई टोकेँ।
ओके,
एकछिन, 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 एकछिन। मेरो अलिकति जिज्ञासा उहाँप्रतिको सहानुभूति। मेरा प्यारा दर्शकवृन्द, उहाँको दर्शकवृन्दहरू, उहाँले इच एन्ड एभ्री सेकेन्ड, जन्मेदेखि इच एन्ड एभ्री सेकेन्ड खर्च गरेर यो फिल्मसम्म आइपुग्नु भएको छ। उहाँको योगदान, यहाँको करामत, उहाँ पत्रकारितादेखि लिएर करातेदेखि लिएर यस्तो साना साना गुणहरूलाई सिक्दै अहिले आफूलाई कलाकार बनाउनु भएको छ। त्यो हेरिदिनको लागि कमसेकम आह्वान गर्दछु। साथमा म पनि छु, उहाँको साथसाथ मलाई पनि हेरिदिनु हुन अनुरोध गर्दछु।
मजाले राम्ररी फिलिली बनाइरहेको छ। हाम्रो अडियन्सेस ग्रो भइराख्नु भएको छ, होइन? अब 2 दिन त वार्मअपै हुन्छ नि, जे कुरा गर्दा पनि वार्मअप चाहिन्छ नि त, होइन? एउटा राम्रो कुरा गर्नु लागि होइन, मैदानमा जानु अगाडि त वार्मअप चाहिन्छ। सो वेडनेसडे र थर्सडे हाम्रो लागि एउटा वार्मअप सेसन भयो, एकदम राम्रो वार्मअप सेसन भयो। हामी एकदमै गेट अप छौँ विकेन्डको लागि। विकेन्ड हामी चाहिँ मजाले फिलिली गर्छौँ।
अब अहिले सोसियल मिडिया।
दुनियाँभरि सबै केटीहरूलाई रेशम चाहिएको छ, कता मात्रै जाने?
अब खै घरमा सोध्छु ल।
सबैले रेशम चाहियो भन्ने मात्रै डिमान्ड छ क्या दाइ अहिले। अब एउटा रेशम छ, कहाँ मात्रै पुग्नुहुन्छ भन्ने पनि कुरा दर्शकको कुरा छ।
ठिक छ, अब खै त्यो चाहिँ मलाई थाहा छैन, अहिले त्यो जोनमा छुइनँ होइन।
हजुर हजुर,
पहिला सबैजनाले मिलेर सबैजना हेरिदिनुहोस् फिल्म, आउनुहोस्, यसलाई एकदम सक्सेसफुल बनाइदिनुहोस्, अनि सबैको घरमा जान्छु म एक एकचोटि।
घरमा सोध्छु भनेपछि अलिकति श्रीमतीसँग डराउनुहुन्छ, धेरै नै डराउनुहुन्छ जस्तो देख्यो कि, एकदम स्ट्रिक्ट हुनुहुन्छ हो?
छोराछोरीसँग सोध्ने हो।
त्यो भनेको डराउने भन्दा नि रेस्पेक्ट हो।
रेस्पेक्ट,
हनुमानजीको के छ यता, कतिको हल भिजिट भइरहेछ, कस्तो भइरहेछ सुनाउ न।
रेस्पोन्सिबल।
मलाई पर्सनल्ली अब मिडियाबाट पनि अनि बाहिर हाम्रो अडियन्सेसहरूबाट पनि काम पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भएको रहेछ सुपुष्पा तिम्रो भनेर त्यसरी पर्सनली चाहिँ मलाई भन्नुभएको छ धेरैजनाले। अनि टेक्स्ट मेसेजेसहरू पनि आइरहेछ मलाई।
होइन, तर सुपुष्पा साँच्ची भन्नुपर्दाखेरि जतिले पनि हेर्नु भएको छ यो फिल्मलाई लिएर चाहिँ इच एन्ड एभ्री क्यारेक्टरको बारेमा सबैले खुलेरै तारिफ गर्नुभएको छ। मैले देखे अनुसार चाहिँ सबैको काम र ओभरअल फिल्मलाई नै यति तारिफ गरिराख्नु भएको छ भनेपछि त्यो तारिफ गरे अनुसार चाहिँ तपाईँहरूले माया पाएको छौँ, हामीले यो फिल्मलाई अडियन्सले माया दिनुभएको छ जस्तो लागेको छ कि छैन?
मलाई त लागेछ। अझै हाम्रो हलमा आउँदै हुनुहुन्छ, आज यतिको अकुपेन्सी छ, भोलि फ्राइडे, पर्सि स्याटरडे छ होइन, आइराख्नु भएको छ, नआएको भन्न मिल्दैन हलमा मान्छेहरू, अडियन्सहरू आइ नै राख्नु भएको छ।
हजुरलाई पर्सनली चाहिँ कस्तो कस्तो रेस्पोन्स आइरहेछ, मतलब के मन पराइराख्नु भएको छ फेरि
Thank you so much त्यसको लागि।
बेस्ट कम्प्लिमेन्ट के आइरहेछ?
रेशम फिलिलीलाई लिएर?
बेस्ट कम्प्लिमेन्ट हजुरलाई गुन्डिनी भएको एकदम सुहाउँदो रहेछ भनेर भन्नुभएको छ कि, अनि त्यो चाहिँ बेस्ट कम्प्लिमेन्ट हो।
फुल्ली भिलेन भएर आउने मन छ कि छैन अबको अन्य फिल्ममा तपाईँलाई?
छ, मलाई त एक्सन मुभी गर्नु मन छ, मैले पहिल्यैदेखि भनेको थिएँ।
पहिल्यैदेखि एक्सन मुभी।
मलाई पहिल्यै एक्सन मुभी चाहिँ गर्नु मन थियो।
ओके, कसलाई धुलाई हान्न मन छ एक्सन लेडी भएर, कसलाई चाहिँ दह्रो धुल चटाइ गर्ने गरी पिट्न मन छ?
अब त्यो त के भने रेशमलाई त हानेकै छैन बिचरा,
रेशमको पछाडि है, रेशम पछि
बिचरा भन,
भोला छ।
इन्डस्ट्रीमा भनौँ न कसलाई चाहिँ?
इन्डस्ट्रीमा अब त्यस्तो छैन, कसैलाई पनि छैन मलाई
होइन, कसैलाई रहर छ भने
रहर छैन, त्यस्तो रहर छैन।
के पक्ष चाहिँ एकदम बवाल लाग्यो?
मलाई लास्टको जुन इन्डिङ हो नि, अब सबैले अमेरिका अमेरिका भन्ने हुन्छ, बट नेपालमा उसले बुझेर बस्यो नि त, त्यही हो।
हजुर, तपाईँहरूलाई
त्यही सेम हो।
तपाईँहरूको डिग्री परेको छ कि छैन? तपाईँहरूको डिग्री परेको छ?
डिग्री त
सबैले हेर्नुपर्छ।
सर कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
के राम्रो लाग्यो?
के मन पर्यो हजुरलाई?
सबै मन पर्यो।
हजुरहरूलाई?
राम्रो छ, एकदम राम्रो छ।
के मन पर्यो म्याम हजुरलाई?
के मन पर्यो भन्नु?
सबै चिज राम्रै छ।
सबै राम्रो छ।
हजुर।
सरलाई के मन पर्यो?
मलाई त स्क्रिप्ट राइटिङदेखि लिएर हरेक सिनहरूमा ड्रामै ड्रामा थियो होइन, त्यो कुराहरू मन पर्यो। अनि जस ओभरअल टेक्निकल टिममा सिनेमाटोग्राफी पनि एकदम राम्रो थियो, अनि स्क्रिन प्लेदेखि लिएर सबै मन पर्यो। जे होस्, कङ्ग्रेचुलेसन टु the team र फेरि बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
हजुरहरूले रेशम फिलिली मात्रै हेर्नु भएको थियो कि थिएन?
रेशम फिलिली चाहिँ हेरेको थिइनँ मैले।
हेर्नु भएको थिएन?
हेरेको थिइनँ।
भनेपछि फेरि रेशम फिलिली हेरेपछि कति इन्टरटेनिङ लाग्यो कि इमोसनल लाग्यो कि के भयो त हजुरलाई?
एन्टरटेनिङ पनि लाग्यो।
सबै छ।
सबै छ, एन्टरटेनिङ।
कस्तो लाग्यो सर हजुरहरूलाई?
ल हस्, thank you.
हजुर, के राम्रो लाग्यो?
कस्तो लाग्यो सर?
सबै राम्रो छ, पैसा वसुल छ एकदम।
राम्रो छ, इन्फर्मेटिभ रहेछ।
कस्तो लाग्यो सर?
एकदम फर्स्ट क्लास हो। यतिको फिल्म बनेको छ,
रमाइलो छ, केही नयाँ स्टोरी छ, फ्रेस छ जुन चाहिँ नर्मल नेपाली मुभीभन्दा केही फरक पनि छ अनि डिफ्रेन्ट पनि छ, त्यो चेन्ज छ कि यसो एउटा
स्टोरी एकदम, नेपाली नयाँ पनि छ यसमा, धेरै राम्रो छ।
मेन चाहिँ त्यो लास्टको वाला इन्डिङ पार्ट चाहिँ धेरै राम्रो छ, अनि सबै कुरालाई चाहिँ कभर गर्न खोजेको छ मुभीले। फर्स्ट फर्स्टमा हल्का बोरिङ टाइपको थियो, तर लास्टमा चाहिँ धेरै राम्रो छ। रियालिटीलाई चाहिँ कभर गर्न खोजेको छ, एकदम राम्रो छ। हाइली रिकमेन्डेसन है, हाइली रिकमेन्डेसन।
लास्टमा त अब स्याडनेस पनि अनि लाइक कमेडी पनि अनि इमोसनल पनि दुइटै मिक्स थियो नि त। It was so good and राम्रो थियो।
ओके, हेर्दा हेर्दै रमाइलो र बेस्ट पार्ट चाहिँ के लाग्यो त हजुरलाई?
बेस्ट पार्ट चाहिँ कमेडी, अब फर्स्टमा त कमेडी नै थियो अनि लास्टतिर चाहिँ इमोसनल भयौँ क्या, अब लाइक इनोसेन्ट पिपुललाई कस्तो सबैले युज गर्छन् टाइपको, अनि राम्रो थियो।
हजुर कतिको इमोसनल हुनुहुन्छ?
म त धेरै नै इमोसनल नै भनौँ म त अब।
हजुरलाई चाहिँ युज गर्छन् कि नै? लाइक मतलब तपाईँलाई चाहिँ इमोसनल भनेर अलि हेप्ने त्यस्तो गर्छन् कि नै?
मलाई पनि त्यस्तो हुन्छ, त्यही भएर पनि मैले फिल गरेको कि लाइक इनोसेन्स भएपछि अलि मान्छेले युज गर्ने टाइपको हजुर,
एकदम ठिक छ हजुर, एकदम राम्रो छ।
म रेशम कार्की, हाम्रो फिल्म अहिले चलिरहेको छ, तपाईँहरू हलमा गएर प्लिज हेरिदिनुहोस्। हस्, नमस्ते।
हरियाको तरिकाले पनि जान पर्यो नि त।
मेरो तरिकाले त म कहाँ हुनुहुन्छ महाराज तपाईँहरू, आउनु न यार, राइट, यस्तो राम्रो फिल्म बनाएको छ।
ओके, अब उहाँको तरिकाबाट नि जाओस् न सबै आर्टिस्ट।
अरे दाई, अब यो फिल्म हिट भएपछि तपाईँको लागि हामी बनाउँछौँ फिल्म बलमुआ के प्यार में गिर गई छोरी इनार में।
हेलो चाइनिज।
पुष्पाजी नै भए के चाहियो र हो कि अब अर्को सिरिजमा हामी अरूलाई देख्छौँ कि?
पहिला यसलाई नै हामी ब्लकबस्टर बनाउने अनि त्यसपछि सुरु गर्ने, सबै उहाँहरूको हातमा छ।
त्यसपछि ओके, अब रेशमको स्टाइलमा दर्शकहरूलाई चाहिँ भनौँ न आमन्त्रण गर्नु पर्यो क्या, निमन्त्रणा दिन पर्यो रेशमको स्टाइलमा।
सुरुमा खाना खानुभन्दा अगाडि त हामी खानालाई यसो ओस्कानी लगाएर यसो पानी सानी घुमाएर हामी खाना खान्छौँ भने दुई तिनवटा टाइम भर्खर त भइरहेछ होइन। हामीले दर्शकहरूबाट एकदम मिठो माया पाइरहेछौँ र सधैँ पाइरहनेछौँ भन्ने आशा छ मलाई।
ओके, सो अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यदि दर्शक त आइसक्नुभयो, अझै छुट्टी बाँकी छ होइन, भोलि पर्सि अझ 2 दिन त छुट्टी नै छ होइन, अब दर्शकहरूलाई चाहिँ के एक्सपेक्ट बोकेर आउनुपर्छ, के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई चाहिँ के हुन्छ भने छुट्टी बाँकी छ, आइदिनु। हाम्रो सिनेमाले एकदम राम्रो भरपुर इन्टरटेनमेन्ट दिएको छ होइन, र प्लस एउटा इमोसनल कमेडीदेखि लिएर होइन अरू कुराले भरिपूर्ण भएको छ, प्याकेजमा बने जस्तो अघि उहाँले भन्नुभयो कि इभन ए वान वान आर्टिस्टहरूको पनि एउटा मूल्याङ्कन भएको छ भनेर भन्नुभएको छ होइन, त्यही नै सबभन्दा ठुलो उपलब्धि हो क्या हाम्रो लागि।
ए, अनि अर्को कुरा मलाई याद आयो, मैले पाएको रेस्पोन्समा एउटा चाहिँ यस्तो खालको यत्तिको कमेडी अहिले कति पछि यत्तिको कमेडी मुभी हेर्न पाएको भनेर पनि रेस्पोन्सेस चाहिँ त्यस्तो पनि आएको छ।
त्यसमा एउटा कुरा जोडिदिएँ मैले, यो कमेडी कुरा निस्किहाल्दाखेरि मैले एउटा कहीँबाट अघि देखाएको थिएँ, मैले भिडियो हेरेको थिएँ कि पशुपति प्रसाद पछाडिको सेकेन्ड फिल्म भनेर भनेको छ क्या, यति पछाडि हामीले एउटा फिल्म हेर्न पायौँ भनेर भन्ने पनि अडियन्सबाट आएको छ भनेपछि यो माया त हो नि।
कति त होइन, जतिले पनि हेरिराख्नु भएको छ रेस्पोन्स चाहिँ राम्रै गरिराख्नु भएको छ। सो यसले गर्दा नि अरू अडियन्सहरू पक्कै पनि आउनुहुन्छ होला होइन, भोलि पर्सिको छुट्टीमा भन्दा भन्दै यता हाम्रो डिरेक्टर साहब आइसक्नु भएको छ। डिरेक्टर साहब, तपाईँलाई धेरै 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 बधाई छ होइन, यति राम्रो रेस्पोन्स दिइराख्नु भएको छ अडियन्सहरूले,
एकचोटि हेर्न आवश्यक।
हजुर,
कस्तो लागिरहेछ त हजुरलाई चाहिँ?
एकदम खुसी छु म जो रेस्पोन्स आइरहेछ। अब मैले हाम्रो टिमले एउटा राम्रो फिल्म बनाएर हजुरहरूलाई पस्किसक्यौँ। अब बोल्ने हलमा आएर हेरेर बोल्ने काम चाहिँ दर्शक हो, दर्शकलाई आइदिनु भन्न चाहन्छु।
हजुरलाई इन्डस्ट्रीको मान्छेहरूले चाहिँ कतिको मेसेज गरिराख्नु भएको छ, मतलब पर्सनली फिल्मलाई लिएर कतिको मेसेजहरू आइरहेछ?
पहिलो काम हो तपाईँको, कसरी
पहिलो काम होइन, कसरी हेरिराख्नु भएको रहेछ, के के मेसेज पाइराख्नु भएको छ?
हजुर, एकदम पोजिटिभ एकदम फिडब्याक छ, सबैले सपोर्ट गरिरहनु भएको छ, welcome भनिरहनु भएको छ र म पनि भन्न चाहन्छु I'm here to stay. त्यही नै हो।
तपाईँले रेशम फिलिली जे सोचेर बनाउनु भएको थियो त्यो मिटअप भइरहेछ कि छैन?
तपाईँहरूले भनिरहनु भएको छ होइन राम्रो छ भनेर, सो मिटअप त भएको होला।
भएको छ है।
हजुर,
तपाईँ आफै हेर्नुभयो, तपाईँको प्रतिक्रिया हामी एकचोटि जान कि
तपाईँको प्रतिक्रिया दिनु
हाम्रो प्रतिक्रिया त सबैले राम्रो छ भनिसकेछौँ नि होइन?
होइन, भनिसकेको छैन,
त्यही हो।
पर्सनल्ली।
एकदम पुरा पर्सनली तपाईँ भित्रैदेखि भन्नु कि के नराम्रो हाम्रो।
मैले भनिरहेको छु हामीले राम्रो फिल्म बनायो भनेर, तपाईँले भनिरहनु भएको छ तपाईँले राम्रो फिल्म बनायो भनेर। अब सब दर्शकहरूको हातमा छ, दर्शकहरूले आएर पनि भनिदिनु भयो भने चाहिँ राम्रो नराम्रो के हो त्यसपछि सजिलो हुन्छ हामीलाई पनि बुझ्नलाई।
मलाई के लाग्छ विश्वास छ भनेदेखि रेशम फिलिली पहिला पनि एउटा तपाईँको माइलस्टोन साबित भएको फिल्म हो र फेरि रेशम फिलिली हाम्रो त्यही प्रयास छ कि हामी जुन जति क्षमतामा हामीमा छ त्यो लगभग हामी मतलब 1% पनि नलुकाइकन त्यसलाई मतलब कि प्रस्तुत गर्ने हामी जमर्को गरेका छौँ। र अहिलेको जुन रिस्पोन्स हामी पाइरहेको छौँ सीमितताको बावजुद पनि जुन उपस्थिति छ हाम्रो दर्शकहरूको अहिले, मैले भनिहालेँ कि दर्शकवृन्द अब विशेष कामलाई विशेष ध्यान दिनुभयो होला, आफ्नो घर गृहस्थ होला चाहे कामकाज होला, फुर्सद निकालेर एकचोटि हेर्न आउनुहोस्। हामी एकदम पुरा भित्रैदेखि भन्न चाहन्छु कि तपाईँलाई हामी एक सेकेन्ड पनि बोर हुन दिँदैनौँ। रिस्पोन्स हामीले पाएको त्यही हो कि कोही नै पनि मतलब कि यहाँबाट हेरेर गइसक्नु भएको मेरा श्रोताहरू दर्शकहरू कसैले पनि एक मिनट पनि बोरिङ हुन थाहा भएन, हामीलाई फिल्म सकेको पनि थाहा भएन भन्ने कुराहरू भन्नुभयो। त्योभन्दा अरू के चाहियो अब सुन्नु होइन, सुन्नको लागि योभन्दा के चाहियो के?
एउटा कुरा थपाउँदै त म।
Please please please.